अगाडि बढ्नु है त। साथीहरू जोइन हुने क्रम जारी छ। ल 1-2 मिनट होल्ड गरौँ है। अब हाम्रो सरस्वती यसमा हेर्नुहोस् है, ल साथीहरू जोइन हुनुभयो होइन? के छ, सुरु गरौँ अगाडि। कतिजना? 9 जना। ल एकछिन है त, 1-2 मिनट कुरा कुरौँ अनि सुरु गरौँ। अब यसमा नासु तेस्रो पत्र, नासु तेस्रो पत्र र यसमा हाम्रो खण्ड कुन ख, यो खण्ड खमा हाम्रो कुन पत्र छ? सार्वजनिक व्यवस्थापन। हेर्नुहोस् है, यो सार्वजनिक व्यवस्थापन भन्ने पार्ट छ। अब त्यो सार्वजनिक व्यवस्थापनबाट हामीले तपाईँलाई त्यसमा कति नम्बरको प्रश्न सोधेका थियौँ? 50 नम्बरको थियो होइन? अब यसमा 50 नम्बरको प्रश्न सोधिएको थियो है। 50 नम्बरमा तपाईँलाई 7वटा प्रश्न दिएको थिएँ मैले। प्रश्न कतिवटा? 7वटा प्रश्न। त्यो 7वटा प्रश्नमा हेर्नुहोस् है, 7वटा प्रश्नमा तपाईँलाई लङ क्वेसन भनेर हामीले दुईवटा र अर्को हाम्रो सर्ट क्वेसन भनेको थियौँ। सर्ट क्वेसन तपाईँको कतिवटा थियो? 5वटा थियो है। अब क्वेसन कम्पेरिटिभली अरू बेलामा सोध्ने भन्दा तपाईँको अलिकता फरक खालको क्वेसन छ। अब त्यो क्वेसनको विषयमा रहेर कुराकानी गरौँ है। अब यहाँनिर साउन्ड सानो छ, एक मिनट है। अब यसमा हाम्रो यो प्रश्नहरूको अङ्कभारलाई हामीले हेर्दाखेरि हेर्नुहोस् है, मैले फेरि पनि भने, अब यतापट्टि गएँ म। यसमा पहिलो प्रश्न हेर्नुहोस् है, नेपालमा निजामती कर्मचारीहरूको अन्तर सङ्गठन सरुवा सम्बन्धमा भन्छ। के भन्छ यसले हेर्नुहोस् त, अन्तर सङ्गठन सरुवा। हेर्नुहोस् है, यहाँनिर अन्तर सङ्गठन सरुवा भन्छ। यसले मागेको प्रश्नले के माग्यो? अन्तर सङ्गठन सरुवा भनेको कर्मचारीहरूलाई चाहिँ एउटा सङ्गठनबाट अर्को सङ्गठनमा सरुवा गर्ने सम्बन्धी व्यवस्था, त्यो सम्बन्धमा रहेका के सवाल हेर्नु है, सवालहरू के के छन् र त्यो सवालहरूलाई समाधान गर्नको लागि चाहिँ हामी कहाँमा के कस्तो ती सवालहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने प्रश्न छ। अब त्यो प्रश्नको सम्बन्धमा कुराकानी गरौँ है त। अब यसमा हेर्नुहोस् है, अब त्यसमा हामीले हेर्दाखेरि यसलाई हामीले कसरी गर्न सक्यौँ त भन्दाखेरि अब हेर्नुहोस् है, यहाँनिर यो प्रश्नको पहिला हामीले पहिलो प्रश्नमा हेरौँ। ल, यो पहिलो प्रश्नको उत्तरमा यो प्रश्न थियो हाम्रो, यसमा हेर्नु होला, नासुको क्लास अस्ति हामीले शनिबार सोधेको प्रश्नको उत्तरको डेमो म तपाईँहरूलाई यसमा देखाउन खोजिरहेको छु। अन्तर सङ्गठन सरुवा सम्बन्धी व्यवस्था भन्छ। अब यसले के कस्तो व्यवस्था गरेको छ हेर्नुहोस् त। हाम्रो यो निजामती सेवा ऐन, किनभने हामीले यो निजामती सेवा ऐन चाहिँ तपाईँको पहिलो पत्रमा के अरे दोस्रो पत्रमा नि पढ्नुपर्छ, तेस्रो पत्रमा पनि पढ्नुपर्छ, राइट? निजामती सेवा ऐन भनेको छ। अब सुन्नुहोस् है, यो निजामती सेवा ऐन चाहिँ तपाईँको लागि इम्पोर्टेन्ट भयो। किन इम्पोर्टेन्ट भयो भन्दाखेरि यहाँनिर यसमा हेर्नु होला, निजामती सेवा ऐनको सम्बन्धमा कुराकानी गर्दाखेरि हामीले यसमा हेर्नुहोस् है, यो निजामती सेवा ऐनबाट तपाईँलाई क्वेसन सोध्न सक्ने पोसिबिलिटी हाई देखिन्छ। केबाट? निजामती सेवा ऐनबाट। यो निजामती सेवा ऐनको तपाईँलाई सिलेबस कहाँ कहाँ छ भन्यो भने यसको सिलेबस चाहिँ तपाईँको कहाँ कहाँ छ त हाम्रो? यसमा तपाईँको दोस्रो पत्रमा पनि छ साथीहरू, हेर्नुहोस् है, र अर्को हाम्रो केमा पनि छ, तेस्रो पत्रमा पनि छ। यो दोस्रो पत्रको तपाईँको कहाँ छ भन्यो भने यसको सिलेबस चाहिँ तपाईँको दोस्रो पत्रको हामीले कुरा गऱ्यौँ भने खण्ड गमा छ, होइन? र तपाईँको त्यही कुरालाई तेस्रो पत्रमा गयौँ भने हामीले कहाँ पनि छ त यसको सिलेबस भन्यो भने तेस्रो पत्रको खण्ड खमा पनि छ। त्यो कारणले गर्दा यो दोस्रो पत्र र तेस्रो पत्र दुवैमा यो सिलेबस भएको कारणले गर्दा हामीलाई एउटा प्रश्न तपाईँलाई सोध्न सक्छ र यो टपिकलाई हामीले के गर्नुपर्छ, प्रायोरिटीमा राखेर अध्ययन गर्नुपर्छ, राइट? अब यसमा रहेर हेर्दै गर्दा यो प्रश्नले मागेको प्रश्न के छ त उत्तर भने हामीले ट्याक्क बिचमा यसको सम्बन्धमा के लेख्छौँ, हेडिङ बनाउँछौँ है, यसको सम्बन्धमा हेडिङ बनाउँछौँ। अब यसले हेडिङ के भन्यो त हेर्नुहोस् त, यसमा अन्तर सङ्गठन सरुवा सम्बन्धी व्यवस्था भनेर हामीले यसरी हेडिङ बनाउँछौँ। अब हेडिङ बनाइसकेपछि यो यसमा यो कहाँ यसले व्यवस्था गराएको छ भन्यो भने यसमा हेर्नु होला। सबभन्दा पहिला हामीले यसमा कहाँ हेर्छौँ भन्यो भने निजामती सेवा ऐन 2049 को चाहिँ तपाईँको कति परिच्छेद 4 मा सरुवा सम्बन्धी व्यवस्था यहाँ छ। यो परिच्छेद 4 भन्ने कुरा तपाईँले याद गर्नु पर्यो पढ्दै जाँदाखेरि। ऐनको तपाईँको हेऱ्यो भने ऐनको दफा 18 सुन्नुहोस् है, हामीले सरुवा भनेर त तपाईँको टपिक नै राखेको छ नि त है, सब टपिक नै छ सरुवा भनेर। त्यो कारणले गर्दा यो परिच्छेद 4 अन्तरको दफा 18 मा चाहिँ तपाईँको के छ भन्यो भने सरुवा, र त्यो ऐनमा भएको कुरालाई त्यसको थप इलाबोरेसन अथवा थप व्याख्या चाहिँ कहाँ गएर गरेको छ भन्यो भने यो तपाईँको हेऱ्यो भने नियमावलीको नियम कति 36 देखि कतिसम्म छ, 39 है। यो 36 देखि तपाईँको 39 सम्म चाहिँ के छ, निजामती सेवाको कर्मचारीको सरुवा सम्बन्धी व्यवस्था गरेको छ। अब यो कारणले गर्दा है, अब यहाँनिर यो दफा 36 देखि दफा 39 सम्म निजामती सेवाको कर्मचारीको सरुवा सम्बन्धीको व्यवस्था गरेको छ। त्यो कारणले गर्दा अब यसमा हेर्नुहोस् है, अब यहाँनिर हामीले त्यो अनुसार चाहिँ अब सरुवा सम्बन्धी व्यवस्था के कस्तो छ त व्यवस्था भन्यो भने यो सरुवाको प्रकृति अथवा सरुवा गर्ने अधिकार कसलाई हुन्छ भन्छ। एउटा हामी के भन्छौँ, यो सरुवाको प्रकृति हेर्छौँ र अर्कोमा गयो भने हाम्रोमा के छ, अख्तियारवाला भन्ने छ। हेर्नुहोस् है, सरुवाको प्रकृति र अख्तियारवाला। प्रश्नले मागेको के, सरुवा सम्बन्धमा सवाल भन्यो भने त पहिला सरुवा सम्बन्धी के छ भन्ने व्यवस्था अलिकता तपाईँले डिटेलमा जान्नु होला भनेर अलिकता धेरै कन्टेन्ट यसमा राखेको छु। त्यो कारणले गर्दा अब यो राजपत्राङ्कित विशिष्ट श्रेणी भन्छ। सुन्नुहोस् है, यो राजपत्राङ्कित विशिष्ट श्रेणी भने हाम्रो को पर्छ भन्यो भने को पर्छ भन्नुहोस् त। यो राजपत्राङ्कित विशिष्ट श्रेणीमा हाम्रो को पर्छ, यसमा सचिव र मुख्य सचिव, सचिव र को मुख्य सचिव, यसमा हाम्रो सचिव र मुख्य सचिव पर्छ। यो सचिव र मुख्य सचिवको सरुवा चाहिँ अरूले गर्ने होइन, कसले गर्ने हो, मन्त्री परिषद। सचिव र मुख्य सचिवको सरुवा कसले गर्छ, मन्त्री परिषदले गर्छ, राइट। अनि त्यसपछि यही हिसाबले गयो भने हेर्नुहोस् है, मन्त्रालयगत सरुवा भन्छ। एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा सरुवा गर्न पर्यो भने अख्तियारवाला भन्छ। यो अख्तियारवाला भनेको चाहिँ के हो भन्यो भने जसलाई अधिकार दिएको छ उसलाई हामी के भन्छौँ, अख्तियारवाला, अधिकार प्राप्त। हेर्नु त, त्यो अधिकार प्राप्तलाई हामी के भन्छौँ, अख्तियारवाला भन्छौँ। एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा सरुवा गर्ने अधिकार कसलाई हुन्छ, अख्तियारवालालाई हुन्छ। भनेपछि एउटा मन्त्रालय वा अन्तर मन्त्रालय अन्तर्गतको विभाग भन्यो भने के हो भन्न खोज्या भने एउटै मन्त्रालय अन्तर्गत पनि विभिन्न विभाग हुन्छ, एउटै मन्त्रालय अन्तर्गत पनि तपाईँको के हुन्छ, विभिन्न महाशाखा हुन्छ। भनेपछि त्यो कारणले गर्दा त्यो अन्तर मन्त्रालय भनेको एउटा मन्त्रालयबाट अर्को मन्त्रालय अथवा एउटा मन्त्रालयबाट अर्को मन्त्रालयको विभागमा सरुवा गर्न पर्यो भने त्यो सरुवा गर्ने सम्बन्धीको निर्णय चाहिँ कसले गर्छ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भनेको चाहिँ हाम्रो के हो त, सार्वजनिक प्रशासनको के हो, तालुक निकाय हो, तालुक संयन्त्र हो। उसले के गर्छ, कर्मचारीको खटन पटन गर्छ र त्यसको सरुवा सम्बन्धीको व्यवस्था सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भने। अर्को हामीलाई के भन्छ भने राजस्व सम्बन्धी, राजस्व हामी भन्छौँ नि नासुको राजस्व खाने, अफिसरको राजस्व खाने भन्छ। यदि कसैले राजस्व समूहमा नाम निकालेको छ भने त्यो कर्मचारीहरूको सरुवा चाहिँ कसले गर्छ? अर्थ मन्त्रालयले गर्छ। राजस्व समूहको कर्मचारीको सरुवा अर्थ मन्त्रालयले गर्छ। र अनि हामीले केमा नाम निकाले पनि भन्छौँ, लेखामा नाम निकाले पनि भन्छौँ। र त्यो लेखा समूहको कर्मचारीको चाहिँ तपाईँको सरुवा कसले गर्छ? महालेखा नियन्त्रक कार्यालयले गर्छ। यसरी यो सरुवा सम्बन्धी यसमा तालुक भनेको के? माथिल्लो। तालुक भनेको माथिल्लो। हेर्नुहोस् है, अब फेरि पनि यसमा हेर्ने के कुरा बुझ्नु पर्यो हामीले, अख्तियारवाला भनेको जसले अधिकार प्राप्त गरेको छ त्यसलाई हामी के भन्छौँ? अख्तियारवाला। अख्तियारवाला भनेको हामी के भन्छौँ? अधिकार प्राप्त। यसलाई अधिकार प्राप्त कसले सरुवा गर्छ भन्ने कुरा हो। विशिष्ट श्रेणी भनेपछि के कुरा बुझ्न पर्यो? सचिव र मुख्य सचिवको कुरा रह्यो है। अब मुख्य सचिवको सरुवा भन्ने हुँदैन, मात्र के कुरा रह्यो? सचिवको सरुवा कसले गर्छ? मन्त्री परिषदले गर्छ। मन्त्रालय अन्तर्गत सरुवा भनेको एउटै मन्त्रालयभित्र सरुवा कसले गर्छ भन्यो भने सम्बन्धित अख्तियारवाला। अख्तियारवाला भने एउटै मन्त्रालय अन्तर्गत सरुवा गर्ने कि त मन्त्री कि त भने त्यो मन्त्रालयको सचिवले सरुवा गर्ने भयो। र एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा सरुवा गर्न पर्यो भने त्यसको सरुवा चाहिँ कसले गर्छ? सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गर्छ। राजस्व समूहको कर्मचारीको सरुवा अर्थ मन्त्रालयले गर्छ र लेखा समूहको कर्मचारीको सरुवा कसले गर्छ? महालेखा नियन्त्रकको कार्यालयले गर्छ। अब यो सरुवा सम्बन्धी भएको व्यवस्थामा हेर्नुहोस् है, अब यो व्यवस्था भइसकेपछि हामीले अब सवाल प्रश्नले मागेको के छ फेरि पनि हेर्ने, प्रश्नले मागेको के छ भन्यो भने यसमा फेरि पनि यसमा तपाईँले हेर्न सक्नुहुन्छ, यो प्रश्नले मागेको के हो? सवाल। फेरि पनि हेर्नुहोस् है, के हो? सवाल हो। अब हामीमा यसमा भएको सवाल चाहिँ के हो त भन्दाखेरि यसमा हामीले फेरि पनि हेरौँ, अब यसमा रहेको हाम्रोमा सवाल के छ भन्यो भने अब यसरी हेर्न सक्छौँ, के छ? अक्षर देखिया छ होइन? अब यो सवालको सम्बन्धमा तपाईँले तिन चारवटा पोइन्ट यसमा जान्नु पर्यो है। अब यो सरुवाको सम्बन्धमा हामीले हेऱ्यौँ भने सरुवाको सम्बन्धमा रहेका सवालमा यसमा हेर्न सक्नुहुन्छ, सरुवा अव्यवस्थित हुँदा कतै कर्मचारी अभाव हुने र कतै अधिक हुने, सरुवालाई व्यवस्थापन गरिएको छैन, सरुवा हचुवाको भरमा हुने गर्छ। त्यो कारणले गर्दा अहिलेमा हाम्रो यसमा सवाल भनेको के हो भन्यो भने यसमा हामीले कुरा बुझ्दाखेरि यसमा हेर्नु होला, अव्यवस्थित भन्छ एउटा टर्मिनोलोजी, यसमा ख्याल गर्नु होला। यो अव्यवस्थित भनेको त्यसलाई प्रभावकारी ढङ्गले के नगरिएको, व्यवस्थापन नगरिएको, र व्यवस्थित नहुँदा चाहिँ कुनै ठाउँमा कर्मचारीको अभाव हुन्छ भने कुनै ठाउँमा कर्मचारी के हुन्छ? अधिक। अधिक भनेको के हो? धेरै है। कुनै ठाउँमा कर्मचारी कम हुन्छ, कुनै ठाउँमा कर्मचारी के हुन्छ? धेरै हुन्छ। यो एउटा हाम्रो सवाल कुरा रह्यो हेर्नुहोस् है सरुवा सम्बन्धमा। भने अर्को कुरा यसले के भन्छ भने सेवा दिनुपर्ने र नीति बनाउनु पर्ने ठाउँमा, सेवा दिनुपर्ने र के नीति बनाउनु पर्ने ठाउँमा के छ त भन्दाखेरि अनुभव कर्मचारी छैन, अनुभव कर्मचारी जानै मान्दैन। त्यो कारणले गर्दा सेवा दिनुपर्ने ठाउँमा के हुन सकेन? सेवा प्रभावकारी हुन सकेन। यो रिलेसन हेर्नु होला, सेवा दिनुपर्ने ठाउँमा सेवा प्रभावकारी हुन सकेन भने नीति बनाउनु पर्ने ठाउँमा नीति निर्माणको कार्य चाहिँ के हुन सकेन? प्रभावकारी हुन सकेन। त्यो कारणले गर्दा जहाँ हाम्रो सेवा दिनुपर्ने हो, जहाँ नीति बनाउनु पर्ने हो, नीति निर्माण गर्नुपर्ने हो, त्यो ठाउँमा कर्मचारी जान नमान्दाखेरि हाम्रोमा सेवा प्रवाह र नीति निर्माणको कार्यमा के भएको छ? असर पुगेको छ भन्ने कुरा जान्नु पर्यो, राइट? अर्को कुरा, सरुवा प्रणाली चाहिँ अनुमानयोग्य हुन सकेको छैन। मानौ म कुनै ठाउँमा काम गरिरहेको छु भने मेरो सरुवा कतिखेर हुन्छ भन्ने कुरा म आफैलाई ज्ञान छैन, त्यो के छैन? अनुमानयोग्य छैन, कतिखेर कहाँ पुर्याउँछ भन्ने छैन। तर वास्तवमा के हो भने कुनै पनि कर्मचारीको करियरमा चाहिँ यसपछि मेरो यहाँ सरुवा हुन्छ अथवा यति समयपछि हुन्छ भनेर उसले अनुमान गर्न सक्यो भने चाहिँ उसले काममा कन्सन्ट्रेट भएर काम गर्न सक्छ। त्यो कारणले गर्दा सरुवा प्रणाली अनुमानयोग्य हुनुपर्ने तर अनुमानयोग्य हुन सकेको छैन भन्छ, राइट? अर्को भनेको यसमा हामीले हेर्ने हो भने सरुवामा गैरकानुनी तवरले रकम लेनदेन हुने तथा स्वार्थको हावी हुने। के भन्छ यसले हेर्नुहोस् त, रकम लेनदेनको आधारमा सरुवा हुन्छ अथवा राजनीतिक स्वार्थको आधारमा एउटा कार्यालयबाट अर्को कार्यालयमा सरुवा हुन्छ भन्छ है। राजनीतिक लेनदेनको आधारमा यसलाई तपाईँले बुझ्नु पर्यो, राइट? अर्को कुरा के भन्छ भने कार्यरत सङ्गठनसँग समन्वय नगरी सरुवा गर्नाले समग्र सङ्गठनको कार्य सम्पादनमा असर पर्छ। भनेको मानौ म एउटा कार्यालयमा काम गरिरहेको छु भने त्यो कार्यालयको काममा मलाई इमिडिएटली सरुवा गरिदियो भने त्यो कार्यालयको काममा त असर पर्यो नि त। त्यो कारणले गर्दा यसले के भन्छ भने कार्यरत सङ्गठनसँग समन्वय नगरी सरुवा गर्नाले समग्र सङ्गठनको केमा कार्य सम्पादनमा असर पर्छ, यो कुरा ख्याल गर्ने। र अर्को, सरुवा भई जाने सङ्गठनसँग समन्वय नगरी सरुवा गर्नाले कर्मचारीको योग्यता, क्षमता तथा सङ्गठनको कार्य प्रकृति बीच के आउँछ, तादम्यता मिल्दैन है। जस्तै म सरुवा भएर कुन ठाउँमा जाँदैछु भन्ने कुरा त मेरो योग्यता, मेरो क्षमता, मेरो विज्ञता अथवा मेरो काम गर्ने रुचि चाहनाले फरक पार्ने हो नि त। तर म जाने कार्यालयमा मेरो रुचि पनि छैन, मेरो क्षमताले भ्याउँदा नि होइन, अथवा मैले पढेको सब्जेक्टसँग काम गर्ने पनि होइन भनेर मलाई विषयवस्तु थाहा भएन भने त्यो कार्य सम्पादनसँग टाइअप हुँदैन। यो कारणले गर्दा यसले के भन्छ भने सरुवा भई जाने सङ्गठनसँग समन्वय नगरी सरुवा गर्नाले कर्मचारीको योग्यता, क्षमता तथा सङ्गठनको कार्य प्रकृति बीच तादम्यता नमिल्ने गरेको छ। हो, यिनीहरू चाहिँ अहिलेको हाम्रो वर्तमान सम्बन्धमा सरुवासँग सम्बन्धित रहेका के हुन्, सवालहरू। के हुन्छ, कर्मचारी जानै मान्दैन हैन, राजनीतिक स्वार्थको आधारमा के हुन्छ, सरुवा हुन्छ है, अनि पैसा लेनदेनको आधारमा सरुवा हुन्छ, राइट। अर्को कुरा हामीले सरुवा प्रणालीलाई अनुमानयोग्य बनाउन सकेका छैनौँ है। अनि अकस्मात सरुवा हुँदै गर्दाखेरि चाहिँ जुन कार्यालयमा हामी कार्यरत रहिराखेका हो त्यो कार्यालयको कार्य सम्पादनमा हेर्नुहोस् है, कार्य सम्पादनमा असर पुग्छ। भनेपछि अर्को कुरा भनेको चाहिँ के हुन्छ भने सरुवा भई जाने सङ्गठनसँग समन्वय नगरी सरुवा गर्नाले चाहिँ कर्मचारीको केमा योग्यता, क्षमतामा चाहिँ के आउँछ, ह्रास आउँछ अथवा तादम्यता मिल्दैन। अब हामीलाई फेरि पनि यसमा हेर्ने, यो प्रश्नले मागेको कुरा के हो भने यसमा हेर्नुहोस् है, यो प्रश्नले हामीलाई यसमा के कुरा माग्यो भने यहाँनिर फेरि पनि हेर्ने सवाल भन्छ, फेरि पनि हेर्ने। अब यो सवाललाई ख्याल गर्नु है, यो सवाल हो। अब यो सवाललाई हामीले कसरी समाधान गर्ने त, यो कुरा यसले के भन्छ, सवाललाई के गर्ने, समाधान। ठिक छ। अब हेर्नुहोस् है, फेरि पनि हेर्नु है, अब यहाँनिर यसले के भन्यो त भन्दाखेरि फेरि पनि हेर्ने, हामीले यहाँनिर के लेख्यौँ, सवाल लेख्यौँ, राइट। के लेख्यौँ, सवाल लेख्यौँ। अब फेरि पनि हेर्ने है, यो त सवाल हो नि त, प्रब्लम भने सवाल हो क्या, त्योसँग रिलेटेड विषयवस्तु के हो भने यसलाई हामी सवाल भन्छौँ। अब यसले के भन्यो त भन्दाखेरि यसमा हेर्नुहोस् है, यहाँनिर अब यसले के भन्छ भने यो सवाल भइसकेपछि अब यो सवाललाई हामीले कसरी समाधान गर्ने त, राइट, त्यसैलाई उल्ट्याउने। अब यसमा हेर्नु होला, यो सवालको समाधान गर्नको लागि चाहिँ सरुवा सम्बन्धमा दीर्घकालीन नीति योजना बनाई वस्तुनिष्ठ रूपमा कार्यान्वयन गर्ने, राइट। वस्तुनिष्ठ, म कहिले सरुवा हुने, कति समय काम गरेपछि सरुवा हुने, म यो कार्यालयमा काम गर्दा गर्दै कुन कार्यालयमा जाँदैछु भन्ने कुराको मलाई प्री इन्फर्मेसन चाहिन्छ। त्यो अनुरूपको चाहिँ के बन्नुपर्छ, योजना बन्नुपर्छ, त्यो अनुरूपको कानुन बन्नुपर्छ, जसले गर्दा मलाई के हुन्छ, थप सहज हुन्छ। एउटा कुरा यो कुरा। अर्को कुरा हेर्नुहोस् है, सरुवामा कर्मचारीको योग्यता, क्षमता, चाहना र कार्यालयको प्रकृतिको बीच तादम्यता मिलाउने। मेरो रुचि कहाँ हो अथवा मैले काम गर्न चाहने क्षेत्र र त्यो कार्यालयको प्रकृतिको बिचमा के गर्नु पर्यो, मिल्नु पर्यो। कुरा बुझ्नुभयो नि, त्यो कार्य प्रकृति बीच के मिल्नु पर्यो, तादम्यता, तादम्यता मिल्नु पर्यो हो भने कानुनमा भएको व्यवस्थाको पनि हामीले के गर्नु पर्यो, अक्षरंश कार्यान्वयन गर्नु पर्यो। कानुनमा एउटा कुरा छ, हामी व्यवहारमा त्यसको इम्प्लिमेन्टेसन गर्दैनौँ। कानुन र व्यवहारको बिचमा के गर्नु पर्यो, तादम्यता मिल्नु पर्यो, त्यसमा के हुनु पर्यो, लिङ्कअप हुनु पर्यो, राइट। भने विशेष अवस्थामा बाहेक अवधि नपुगी न्यूनतम के हुन्छ भने निजामती सेवा ऐनले के भन्छ भने कुनै पनि कार्यालयमा ऊ न्यूनतम 2 वर्ष नपुगिकन उसको सरुवा गर्न पाइँदैन भन्छ। न्यूनतम ऊ 2 वर्ष पुग्नै पर्छ अरे, त्यो 2 वर्ष पुगिसकेपछि मात्र उसको सरुवा गर्नुपर्छ अरे। तर त्यो कारणले गर्दा विशेष अवस्थामा बाहेक 2 वर्ष नपुगी सरुवा नगर्ने भन्छ है। यति कुरा बुझ्ने। अब हेर्ने यसपछि अर्को कुरा फेरि यसले थप के भन्छ भने यहाँनिर सरुवाको समय तालिका परिपालनमा जोड, कुन समयमा सरुवा गर्ने भन्ने कुरा निजामती सेवा ऐनले समय तालिकाको तय गरेको छ। हामी यसपछि यसको निजामती सेवा ऐनको सम्बन्धमा पनि हामीले छुट्टै समय तालिकाको सम्बन्धमा पनि अध्ययन गरौँला। यसले के भन्छ, समय तालिकाको परिपालनमा हामीले जोड दिनु पर्यो, राइट। सरुवालाई व्यक्तिको रुचिभन्दा पनि सङ्गठनको आवश्यकता अनुकूल, मैले चाहेर होइन कि म चाहेर त्यो सङ्गठनमा जाने होइन कि सङ्गठनले चाहेर मलाई बोलाउने हुनु पर्यो कि सङ्गठनको आवश्यकता अनुकूल हुनु पर्यो। र जहिले पनि सरुवा गर्दा के आधार, कारण र औचित्य स्पष्ट रूपमा खुलाएर मात्र सरुवा गर्नु पर्यो। यसरी यो प्रश्नले मागेको जहिले पनि हामी अन्त्यमा भन्छौँ, कमा दिन्छौँ अथवा अन्डरलाइन गर्छौँ।
यो फर्मेटमा लेखिसकेपछि सरुवा कर्मचारी र सङ्गठन दुवैको लागि के हो? अवसर। कस्तो मिठो शब्द छ यो। भने कार्यालयमा कर्मचारीको लागि पनि सङ्गठनको लागि पनि के हो? अवसर। सङ्गठनले नयाँ मान्छे पायो, तपाईँ नयाँ कार्यालयमा जान पाउनु। सङ्गठन र कर्मचारी दुवैको लागि अवसर हुने हुँदा यसले सङ्गठनको के समग्र उत्पादन र उत्पादकत्वको अभिवृद्धिमा के गर्छ? जोड दिन्छ। यसर्थ सरुवालाई अब हेर्नुहोस् है, यहाँनिर कसरी हामीले लिङ्क गरिरहेछौँ। यसर्थ सरुवालाई राजनीतिक हस्तक्षेप र कर काप भन्दा पनि हेर्नुहोस् त व्यक्तिको क्षमता, रुचि, चाहना र सङ्गठनको आवश्यकतासँग जोडी। फलानु मान्छेलाई त्यहाँ पठाइदिए भने भरमा होइन, कर कापको आधारमा होइन, व्यक्तिको क्षमता, रुचि, चाहना र सङ्गठनको आवश्यकतासँग जोडी सरुवा व्यवस्थापन प्रणालीलाई के बनाउनुपर्छ? पूर्वानुमान योग्य बनाउनुपर्छ। यो पूर्वानुमान योग्य भएन भने प्रब्लम के हुन्छ थाहा छ? पूर्वानुमान योग्य भएन भने कर्मचारीमा तरास हुन्छ। म यो कार्यालयमा एक महिना बस्ने हो कि 2 महिना बस्ने हो कि एक हप्ता बस्ने हो, मलाई ठेगान छैन, म किन काम गर्ने भन्ने हुन्छ। एक किसिमको त्रास क्रिएट हुन्छ। त्यो त्रास क्रिएट हुने हुँदा सुरुमै के हुनुपर्छ? यसलाई पूर्वानुमान योग्य बनाउनुपर्छ। कम्तीमा पनि उसलाई के सेक्योर हुनु पर्यो भने म यो कार्यालयमा आइसकेपछि न्यूनतम यति समय मैले बस्छु, यो समयभित्र मेरो सरुवा हुँदैन भन्ने कुराको सुनिश्चित भयो भने मात्र त्यो सङ्गठनमा कर्मचारीले ध्यान पुर्याएर काम गर्न सक्छ। त्यो कारणले गर्दा हामीले सरुवा प्रणालीलाई के बनाउँछौँ? बनाउनुपर्छ, पूर्वानुमान योग्य बनाउनुपर्छ। ल, यो हाम्रो के हो त? प्रश्न नम्बर 1 को उत्तर। ल हेर्नुहोस्, ल यो प्रश्नमा केही छ समस्या? ल भन्नुहोस् त है, यो प्रश्नमा केही छ? एनीबडी कमेन्ट गरौँ त। एनिथिङ you have? केही छ? केही छ साथीहरू? अगाडि बढौँ। पिडिएफ पाइन्छ? नो। ओके, ल यति धेरै लेख्नु पर्दैन है। यो सबै, यो त मैले त कन्टेन्ट तपाईँलाई धेरै राखे मात्र हो, अलिकति घटाएर लेख्नु न है, घटाएर लेख्दाखेरि भइहाल्छ, सबै लेख्नुपर्छ भन्ने छैन। ओके, अब अगाडि बढौँ। अब यसपछि ल 2 समूह गतिशीलता भन्छ हेर्नु है। समूह गतिशीलताको अवधारणा उल्लेख गर्नुहोस् र यसले सङ्गठनको कार्य सम्पादनलाई कसरी प्रभाव पार्छ, राइट। अब यहाँ समूह गतिशीलता भने के? समूह गति भने के हो? मुभमेन्ट हो। यसलाई हामी के भन्छौँ? डाइनामिक भन्छौँ। के भन्छौँ? Dynamic, right. समूहको शक्ति अथवा क्षमता, हेर्नुहोस् है, हुन्छ होइन। सुझाव थोरै, सिधै सुझाव नलेख्ने, थोरै अलिकता सवाल लेख्ने। सवालको विषयवस्तुमा इन्ट्री नगरिकन तपाईँ केमा इन्ट्री नगर्ने, सोलुसनमा इन्ट्री नगर्ने। बरु के गर्ने, समाधान धेरै मागेको छ, सोलुसन बढी दिने, सवाल चाहिँ थोरै लेख्ने है। सवाल नै थाहा नभइकन हामी केमा इन्ट्री गर्न पाइएन, सोलुसनमा इन्ट्री गर्न पाइएन। त्यो कारणले गर्दा ब्याकग्राउन्डमा थोरै अलिकता के सम्बन्धमा लेख्ने, सवालको सम्बन्धमा लेख्ने। अब हेर्नुहोस् है, समूह गतिशीलता भने के? हामीले कुनै पनि काम चाहिँ एक्लै गरेर सम्भावना हुँदैन। केमा काम गर्नुपर्छ? समूहमा काम गर्नुपर्छ, राइट। हामीले केमा काम गर्नुपर्छ? समूहमा काम गर्नुपर्छ। त्यो कारणले गर्दा समूहमा काम गरियो भने के हुन्छ? कुनै पनि काम सजिलैसँग सम्पन्न गर्न सकिन्छ। समूहमा के हुन्छ? सहकार्य हुन्छ। समूहमा के हुन्छ? समन्वय हुन्छ। समूहमा के हुन्छ? शक्ति हुन्छ। समूहले कुनै पनि समस्यालाई सजिलैसँग पार लाउन सक्छ र समूहले कुनै पनि चुनौतीको सजिलैसँग सामना गर्न सक्छ। त्यो कारणले गर्दा एक्लै भन्दा पनि समूहको के हुन्छ? आवश्यकता हुन्छ। समूह भनेको चाहिँ फेरि के हो? दुई वा दुईभन्दा बढी व्यक्तिहरूको जमघट नै के हो त? समूह हो। यस अर्थमा अब यहाँनिर कुरा बुझ्नु पर्यो साथीहरू, यसले के कुरा भन्यो भने फेरि पनि हेर्ने यहाँ। अब समूह गतिशीलता भनेको चाहिँ के हो त भन्दाखेरि यसमा समूह गतिशीलताको सम्बन्धमा फेरि पनि हेर्ने यहाँनिर यसले के भन्छ हेर्नुहोस् है। समूह गतिशीलता एक समूहको व्यवहार अध्ययनको विषय हो। यहाँनिर हेर्ने, यो गतिशीलता भनेको चाहिँ यो चाहिँ समूहको व्यवहार अध्ययनको विषय हो। समूह दुई वा दुईभन्दा बढी मान्छे हुन्छ, त्यो मान्छेको व्यवहार कस्तो छ, उसले कस्तो व्यवहार प्रदर्शन गर्छ भनेर उसले त्यो व्यवहार अध्ययनको विषय चाहिँ समूह गतिशीलता पर्दछ, जसले समूहको बारेमा बुझ्ने, राइट, कार्यव्यवहारको पूर्वानुमान गर्ने र व्यवहारलाई के सङ्गठनको उद्देश्यको प्राप्तिको दिशामा डोर्याउने र नियन्त्रण गर्ने कार्य नै के हो? समूह गतिशीलता हो। अथवा सिम्पल भाषामा भन्ने के हो भने समूहको निर्माण, सुन्नुहोस् है, त्यसको परिचालन, उपयोग र लास्टमा विघटनसम्मको कार्य चाहिँ के हो त? समूह गतिशीलता हो। अथवा समूहको निर्माण गरेर समूहलाई उत्पादन र उत्पादकत्वको अभिवृद्धिमा जोड दिनको लागि गरिने समग्र क्रियाकलापको समष्टि चाहिँ के हो त? समूह गतिशीलता। यसलाई हामी समूह गतिशीलता भन्छौँ। अथवा अझ हामीले यसमा थप्न मन लाग्यो भने हामीले यहाँ के भन्छौँ? समूहको निर्माण, राइट, त्यो समूहको उपयोग, राइट, समूहबाट त्यसको उत्पादन र उत्पादकत्वमा के जोड, राइट, अनि समूहको त्यो भइसकेपछि अनि त्यसलाई हामी के पनि गर्छौँ? त्यो समूहको विघटन पनि गर्छौँ। यो चरणहरूमा हेर्नु है, समूहको निर्माण गर्नु, समूहको व्यवहार बुझ्नु अथवा समूहलाई परिचालन गर्नु चाहिँ तपाईँको के हो? समग्रमा समूह गतिशीलता हो भनेर बुझ्ने। अब हेर्नुहोस् है, समूह गतिशीलताको सिद्धान्त चाहिँ कुर्ट लेविनले। अब यसमा हेर्ने, यसको प्रयोग चाहिँ तपाईँको कसले गर्ने त? कुर्ट लेविन। यसको निर्माण कुर्ट लेविनले प्रतिपादन गरेका। अब यसमा हेर्नुहोस् है, अब यसले के भन्छ भने फेरि पनि यहाँनिर हेर्नुहोस् है, यो कुर्ट लेविनले के भने त भन्दाखेरि यो सन् 1945मा कहिले भन्छ? सन् 1945मा कुर्ट लेविनले group dynamic research centre खोली। रिसर्च सेन्टरको नाम यो खोलेर यो विषयलाई पहिलो पटक अध्ययनको रूपमा परिचय गराएका थिए र समूहमा रहेको शक्तिको अध्ययन गर्ने। गतिशीलता हुन्छ नि, समूहमा के हुन्छ? इनर्जी हुन्छ क्या। समूहबाट त हामीले काम लिनु पर्यो नि त। त्यो कारणले गर्दा समूहमा रहेको शक्तिको अध्ययन, समूहमा रहेको शक्तिको अध्ययन गर्ने विषय भएकोले यसलाई हामी के भन्छौँ? ग्रुप डाइनामिक भनेर। डाइनामिक भनेको के हो? मुभमेन्ट हो, परिचालन। अब यो प्रश्नले के माग्यो? फेरि पनि हेर्ने, समूह गतिशीलताको अवधारणा। हेर्नुहोस् है, यो प्रश्नले मागेको के? अवधारणा। हामीले के सम्बन्धमा हेऱ्यौँ? अवधारणा। अब हामीलाई के माग्यो त सेकेन्ड प्रश्नले भने त्यो समूह गतिशीलताले सङ्गठनको कार्य सम्पादन। के हो कार्य सम्पादन भनेको? कार्य सम्पादन भनेको के हो भने भाइ बहिनीहरू, कार्यको सम्पन्नता। यो कार्यको सम्पन्नता, कार्यको सम्पन्नता, त्यो कार्यको सम्पन्नता पनि कसरी? उत्कृष्ट ढङ्गमा, उत्कृष्ट ढङ्गमा है। त्यो कार्यको सम्पन्नता पनि कसरी? उत्कृष्ट ढङ्गबाट। त्यो कार्य सम्पादनलाई कसरी प्रभाव पार्छ भन्यो भने अब यहाँनिर हामीले बुझ्नु पर्यो, यो प्रश्नले इन्डाइरेक्टली मागेको उत्तर चाहिँ के हो? समूह गतिशीलताको महत्त्व। यो प्रश्नले मागेको हामीलाई के हो? समूह गतिशीलताको महत्त्व। त्यो कारणले गर्दा भाइ बहिनीहरू यसरी हेरौँ यहाँनिर, ल हेर्नुहोस्, यसले के काम गर्छ? समूह गतिशीलताले के काम गर्छ हो? समूहको लक्ष्य प्राप्तिको लागि समूहलाई बुझ्नु पर्यो नि। समूहको के हो, समूहले के भन्छ, यो कुन दिशामा अगाडि बढिराखेको छ भनेर बुझ्नु पर्यो भने अर्को चाहिँ के गर्छ? उत्प्रेरणा कार्यक्रम लागू गर्न सजिलो हुन्छ समूहमा। ल गरौँ है, जोसमा होस् भैँसेमा होइटे भन्छ, सही गर्छ। अर्को दण्ड पुरस्कारको रणनीति बनाएर लागू गर्न सकिन्छ है, नीति रणनीति तय गर्न सजिलो हुन्छ, जनशक्ति निर्माणमा योगदान गर्छ है, समूह कार्यलाई अझ गति दिन सजिलो हुन्छ, मानव व्यवहारको नियन्त्रण गर्छ र सङ्गठनलाई समय सापेक्ष बनाउँछ, सङ्गठनको सदस्यको सन्तुष्टिको स्तर बढ्छ, सन्तुष्टि लेभल, सेटिस्फ्याक्सनको लेभल बढाउँछ र सङ्गठनको नकारात्मक पक्षको यसले के पनि गर्छ? नियन्त्रण पनि गर्छ र सकारात्मक प्रतिस्पर्धाको भावनाको विकास पनि गर्ने हुँदा है सङ्गठनमा समूह गतिशीलताको जहिले पनि के रहेको छ? के रहेको छ साथीहरू? सकारात्मक प्रभाव रहेको छ। अझ यति मात्र होइन, यसले हाम्रोमा के पनि गर्ने हो भने सहभागितात्मक कार्य, मिलेर गरौँ, सँगसँगै गरौँ, एक्लै होइन भनेर यसले के गर्छ? सहभागितात्मक कार्यप्रणालीमा जोड दिन्छ भने सिनर्जी इफेक्ट हुन्छ क्या।
इनर्जी इनर्जीको दुईटा कम्बिनेसन भयो भने अब बल्ल त्यहाँ के हुन्छ? सिनर्जी हुन्छ। इनर्जी इनर्जीको कम्बिनेसन के हो? सिनर्जी। इनर्जी इनर्जीको कम्बिनेसन के हो साथीहरू? सिनर्जी हो। यसले सिनर्जी प्रोडक्सन क्या, दुईटा इनर्जी इनर्जीलाई एक ठाउँमा राखिदियो भने के हुन्छ? सिनर्जी हुन्छ। त्यो कारणले गर्दा यसले सिनर्जी इफेक्ट लिएर आउँछ अथवा प्रोडक्टिभिटी। यो भन्ने के हो? प्रोडक्टिभिटी। यो भन्ने के हो? प्रोडक्टिभिटीमा जोड दिन्छ र सङ्गठनलाई उत्पादनशील र प्रभावकारी बनाउँदछ भने समूहको सदस्य बीच के बनाउँछ? आत्मीयता बनाउँछ, मिलाउँछ क्या। ए हामी एउटै परिवारको सदस्य हौ, हामीले मिलेर काम गर्नुपर्छ भन्ने भावनाको सोचको के गर्छ? विकास गराउँदछ। यसरी सहभागितात्मक कार्यप्रणाली, सिनर्जी इफेक्ट, उत्पादनशील र प्रभावकारी र अर्को के गर्ने भयो यसले? आत्मीयता। हेर्नुहोस् है, ल अब यो भइसकेपछि हामीलाई मागेको तेस्रो प्रश्न, सोधेको तेस्रो प्रश्न यो, निजामती कर्मचारीले के कस्ता आचरण र अनुशासनको पालना गर्नुपर्दछ भन्ने प्रश्न सोधे। अब हेर्नुहोस् है, अब यसले के कस्ता आचरण र अनुशासनको पालना गर्नुपर्छ भन्छ। सिम्पल छ। हेडिङ हामीले के बनायौँ? निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरण र अनुशासन भन्छ। आचरण भनेको मानिसको चालचलन हो, व्यवहार हो, जसमा के गर्न हुन्छ के गर्न हुँदैन भन्ने सर्वस्वीकार्य व्यवहारको कुराहरू समेटेका हुन्छ। आचरण भनेको के हो? सिम्पल, के गर्ने वा के नगर्ने भनेर छुट्याएको नियमहरूको सङ्ग्रह चाहिँ के हो? आचरण हो, होइन त? त्यही हो त। आचरण भनेको के गर्ने वा के नगर्ने भनेर बनाएको नियमहरूको सङ्ग्रह आचरण हो। र त्यो आचरण चाहिँ हाम्रोमा के हुनु पर्यो त भन्दाखेरि त्यसरी बनाएका आचरण के हुनु पर्यो साथीहरू? सर्वस्वीकार्य। के हुनु पर्यो? सर्वस्वीकार्य। अब हेर्नुहोस् है, व्यवहारका कुराहरू समेटेका हुन्छन्। स्वनिर्णय सुसङ्गत आचरणको स्थिति नै अनुशासन। आफ्नो निर्णय गर्न सक्ने, अनुशासनमा बस्ने आचरणको स्थिति चाहिँ के हो फेरि? अनुशासन। यो कारणले गर्दा आचरण र अनुशासनले कर्मचारीलाई के बनाउँछ? इमान्दार बनाउँछ, कर्तव्यपरायण बनाउँछ, जवाबदेही बनाउँछ, नागरिक सेवा उन्मुख बनाउँछ, शिष्ट बनाउँछ, जिम्मेवार बनाउँछ, सम्मानित र समयबद्ध बनाउँदछ। त्यो कारणले गर्दा अब यहाँनिर हामीले हेऱ्यौँ भने हो त्यो निजामती कर्मचारीलाई उसको कामप्रति कर्तव्यनिष्ठ, जवाफदेही, इमान्दार, कर्तव्यपरायण बनाउनको लागि त्यो निजामती सेवा ऐन 2049 को परिच्छेद 7 ले के सम्बन्धीको व्यवस्था गरेको छ? आचरण सम्बन्धी व्यवस्था गरेको छ। अब यसमा के हो त त्यो आचरणहरू भनेर हामीले हेर्नु पर्यो, होइन त? अब आचरण सम्बन्धी के कस्तो व्यवस्था गरेको छ भन्ने सम्बन्धमा कुराकानी गरौँ। अब यहाँनिर हेर्नुहोस् है, अब यसले के छ? अब यो दफा सम्झिन सकिन्छ भने लेखौँ, सकिन्न भने नो प्रब्लम। हेर्नुहोस् है, अब यसले यो आचरण सम्बन्धी यसरी व्यवस्था गरेको छ। यसमा हाम्रो दफा 41 देखि कति? दफा 54, 41 देखि 54 सम्मको आचरण र अनुशासनको व्यवस्था गरेको छ है। भने यो सम्बन्धी तल आयो भने यो नियमावलीको नियम 50 ले पनि व्यवस्था गरेको छ। नियमावलीको तपाईँको नियमावली 2050 मा पनि आचरण सम्बन्धी व्यवस्था गरेको छ र ऐनलाई मात्र कोड गर्न पर्यो भने कति? 2049 को दफा 41 देखि कतिसम्म? 54 सम्म चाहिँ यसले के गर्यो त? आचरण अनुशासनको व्यवस्था गर्यो। अब यो भित्र के के हो त यिनीहरू भन्ने विषयमा कुराकानी गरौँ। यहाँनिर हेर्ने, समय पालना र नियमितता। 10 बजे हाजिर लाउनै पर्यो, 5 बजीसम्म काम गर्नै पर्यो, नियमित रूपमा अफिस जानै पर्यो, अनुशासित हुन पर्यो, आज्ञा पालन, आज्ञा मान्नु पर्यो, राइट? राजनीतिक अवाञ्छनीय प्रभाव पार्न नहुने, म फलानु राजनीतिको मान्छे हुँ होइन भनेर सेवामा चाहिँ उसले के गर्नु भएन? आग्रह पूर्वाग्रह राख्नु भएन। अवाञ्छनीय प्रभाव पार्न नहुने, राजनीतिक वा अवाञ्छनीय प्रभाव पार्न नहुने। अर्को यसले के भन्छ भने दफा 44 ले राजनीतिमा भाग लिनु भएन, पाइएन नि त राजनीतिमा भाग लिन, किनभने ऊ राजनीतिक प्राणी होइन के, ऊ के हो? कर्मचारी हो। त्यो कारणले गर्दा राजनीतिमा भाग लिन नहुने, सरकारको आलोचना गर्न पाइएन, ए फलानुले यसो गर्यो उसो गर्यो भनेर सरकारको आलोचना गर्न पाइएन, किनभने तपाईँ पनि के हो त? सरकारले बनाएको नीति नियमहरूको कार्यान्वयन गर्ने एउटा पात्र हो। त्यो कारणले गर्दा आलोचना गर्न पाइएन। सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशन गर्नमा प्रतिबन्ध, कसैले ल्याएर दियो भनेर दान उपहार चन्दा प्राप्त गर्न पाइएन, सापटी लिन पाइएन, ख्याल गर्नुहोस् है।
यही हो पदीय र पेसागत आचरण भन्छौँ हामी। कम्पनीको स्थापना र सञ्चालन गर्न पाइएन, मेरो नाममा म कर्मचारी हुँ भने मैले के गर्न पाइनँ, कम्पनीको स्थापना गर्न पाइनँ, सञ्चालन गर्न पाइनँ, राइट? भने निर्वाचनमा भाग लिन पाइएन, अरू ठाउँमा गएर काम गर्न पाइएन। म यहाँ नेपालमा बस्ने कर्मचारी हुँ भन्ने अमेरिकाको के गर्न पाइएन, अमेरिकाको पिआर लिन पाइएन भनेको कुरा त्यो। स्थायी आवासीय अनुमति लिन पाइएन, प्रदर्शन र हडताल गर्न प्रतिबन्ध, म एकछिन माइती घरमा गएर नारा लाएर जुलुस लाएर आउँछु है भन्न पाइएन, तपाईँ कर्मचारी हो, त्यो कारणले गर्दा प्रदर्शन र हडताल गर्न प्रतिबन्ध, हडताल थुनछेक र घेराउ गर्नमा पनि प्रतिबन्ध, प्रतिनिधित्व गर्न नहुने, राइट? अनि यसले चाहिँ तपाईँको ट्रेड युनियनको अधिकार चाहिँ दिएको छ है। तपाईँ सङ्गठित भएर आफ्नो हक अधिकारको लागि बोल्ने र ट्रेड युनियनले पनि पालना गर्नुपर्ने केही आचरणहरू हुन्छ, त्यो आचरणभित्र रहेर उसले के गर्न पाउँछ, ट्रेड युनियनमा सहभागी हुन पाउँछ र आफ्नो राइटको विषयमा ट्रेड युनियनले के गर्न सक्छ, कलेक्टिभ बार्गेनिङ गर्न सक्छ। यो कारणले गर्दा अर्को तपाईँले सम्पत्ति विवरण बुझाउनुपर्छ। पहिलोपटक नियुक्ति भएको मितिले 60 दिनभित्र र आर्थिक वर्ष समाप्त भएको मितिले पनि कति दिनभित्र, 60 दिनभित्र के बुझाउनुपर्छ, सम्पत्ति विवरण बुझाउनुपर्छ। हेर्नुहोस् है, सम्पत्ति विवरण बुझाउनुपर्छ। अब यो भएपछि यही हो उसले पालना गर्नुपर्ने पेसागत आचरण। यो बाहेक यसमा हेर्नुहोस् त, 2050 ले के भन्छ, अचल सम्पत्तिको तपाईँले खरिद गर्नु, अचल सम्पत्ति तपाईँले जग्गा किन्नुभयो त्यो जानकारी गराउनु, तपाईँले घर किन्नुभयो होला, अचल सम्पत्ति तपाईँले के गर्नु पर्यो, जानकारी। बहुविवाह गर्न पाइएन, बाल विवाह गर्न पाइएन, हेर्नुहोस् त, बहुविवाह गर्न पाइएन, बाल विवाह गर्न पाइएन, अनमेल विवाह गर्न पाइएन, त्यो रोक्यो हो। नतिजामूलक कार्यतालिका बनाउनु पर्ने, कार्यतालिका बनाएर काम गर्नु पर्यो। नेपाल सरकार र सरकारी कार्यालयको कुनै पनि काममा उसले के गर्न पाएन, हानि नोक्सानी पुर्याउन पाएन। हानि नोक्सानी त पुर्याउने नै होइन, सके के गर्ने हो, जोड्न होइन, बलियो बनाउने हो, थप्ने हो, त्यसलाई मजबुत बनाउने हो। तपाईँले के चाहिँ गर्न पाउनु भएन, त्यसलाई कमजोर बनाउन चाहिँ पाउनु भएन भनेर मैले यहाँनिर यो कुरा भने। अब यसपछि नेक्स्टमा हामीले यसमा फेरि पनि हेरौँ, अर्को के भन्छ भने कार्यालयमा कार्यरत रहेको समयमा परिचय पत्र लगाउनु, परिचय पत्र नलगाइकन बस्न पाइएन भन्छ क्या। यो परिचय पत्र म्यान्डेटरी होइन, तपाईँले परिचय पत्र लाउनु भएन भने तपाईँ को हो भन्ने कुरा त ग्यारेन्टी भएन नि त। त्यो कारणले गर्दा के गर्नु पर्यो, परिचय पत्र लाउनु। ख्याल गर्नुहोस् है, यो परिचय पत्र लाउनु। बहुविवाह भने धेरै होइन, दुईटा श्रीमती राख्ने भने क्या है। अर्को नैतिक दायित्वलाई ध्यान दिनु पर्यो, आफूलाई खटाएको कार्यालय वा स्थानमा हाजिर भएर उसले के गर्नु पर्यो, कामकाज, खटाएको स्थानमा गएर कामकाज गर्नु पर्यो, राइट। अनमेल विवाह भनेको नमिल्ने क्या, पुरुष पुरुष बिहे गर्ने, महिला महिला बिहे गर्ने भनेको अनमेल भने नमिल्ने, राइट। सरुवा नहुँदा वा सेवाबाट अलग हुँदा तोकिएको प्रक्रिया बमोजिम बरबुझारत। तपाईँलाई जे जेडी दिएको छ नि, तपाईँलाई जे काम दिएको छ, त्यो दिएको काम कम्प्लिट, दिएको काम चाहिँ मैले यति सम्पन्न गरेँ है भनेर तपाईँले के गर्नुपर्छ, बुझाउनुपर्छ। बरबुजारत भनेको के हो, बुझाउने, त्यो बुझाउने काम तपाईँले गर्नुपर्छ। यसरी हामीले हेर्ने हो भने निजामती कर्मचारीले के गर्नुपर्ने रहेछ, पालना गर्नुपर्ने यिनीहरू के भए, आचरण र अनुशासन। ल प्रश्नले के भन्यो, कर्मचारीले के कस्तो आचरण र अनुशासनको पालना गर्ने भन्छ। अब यहाँनिर फेरि तपाईँले यो दफा लेख्नुपर्छ भन्नु भने दफा आउँछ लेख्नुहोस्, आउँदैन भने यो परिच्छेद 7 भन्नुहोस्, यो दफा हटाइदिनुहोस् अनि पोइन्ट सर र लेख्दै गए पनि हुन्छ है। लेख्न सक्नुभयो भने उत्कृष्ट है, कसरी राम्रो बनाइन्छ भन्ने हो नि त। लेख्न सकियो उत्कृष्ट, यदि लेख्न सकिएन भने पनि तपाईँले दफाको पार्ट हटाउने अनि लाइन तान्ने अनि यो ट्याप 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 बनाएर तपाईँले बुलेटमा लेख्न सक्नुभयो भने it will be fine. ल यो कुरा हो। अब हामी अर्को प्रश्नमा जान्छौँ। सार्वजनिक प्रशासनको मुख्य कार्यहरू भन्छ। के हो त सार्वजनिक प्रशासनको मुख्य कार्य? यो विषयमा थाहा छ तपाईँलाई सार्वजनिक प्रशासन? सार्वजनिक प्रशासन भनेको के हो है? देशको प्रशासन चलाउने वैधानिक संयन्त्र, संयन्त्र भने प्रशासन, जसले शासन, विकास र सेवा प्रवाह गर्छ। शासन, विकास र सेवा प्रवाहको नीति नियमपूर्वक र कानुनपूर्वक बागडोर सम्हाल्ने वैधानिक संयन्त्र चाहिँ के हो? सार्वजनिक प्रशासन। अब हामीले सार्वजनिक प्रशासन भनेर हेडिङ बनाउँछौँ। मुख्य गरी सार्वजनिक प्रशासनले के गर्छ? नीतिको कार्यान्वयन गर्छ।
नीतिको कार्यान्वयन गर्छ। यसले के को रूपमा? स्थायी सरकारको रूपमा रहने हुँदा सार्वजनिक प्रशासनका कार्यहरू बृहत, व्यापक एवं के छन्? बहुआयामी छन्। यति मात्र भन्ने होइन, यसका कामहरू धेरै छन्। अब हामीले यसलाई के गर्ने? सबहेडिङमा विभाजन गर्ने। हेर्नुहोस्, सिम्पल के हो? राजनीति। सबहेडिङ हेर्नुहोस्, राजनीतिक कार्य, आर्थिक कार्य, सामाजिक कार्य, न्यायिक कार्य र अन्य कार्य गर्ने पाँचवटा सबहेडिङमा विभाजन गर्ने। र यो पाँचवटा सबहेडिङमा विभाजन गरिसकेपछि अनि तपाईँले दुई तिनवटा दुई तिनवटा पोइन्ट लेख्ने। मैले यसमा धेरै लेखिदिएको छु तपाईँलाई सजिलो हुन्छ भनेर। तर तपाईँले मानौ पाँचवटा सबहेडिङ बनाउनु भयो र दुई दुईवटा पोइन्ट लेख्नुभयो भने 5 दुना 10 भयो, तपाईँको आन्सर भोल्युम पुगिहाल्छ होइन। पाँचवटा बनाउनु भयो तपाईँलाई, पाँचवटा सबहेडिङ बनाउनु भयो, तपाईँलाई लङ क्वेसनमा सोध्यो, 20वटा पोइन्ट लेख्नु मन लाग्यो भने एउटा सबहेडिङमा चारवटा बुलेट लेख्नुहोस्, के भयो त? 5 चौको 20 भयो। हो, त्यसरी हेर्न सकिन्छ हामीले। अब यो कारणले गर्दा अब यहाँ हेर्नुहोस्, राजनीतिक कार्य हुन्छ। सार्वजनिक प्रशासनले के राजनीतिक काम गर्छ? हेर्नुहोस् है, सार्वजनिक प्रशासनले के राजनीतिक काम गर्छ भन्यो भने यसमा राजनीतिकलाई नीति निर्माण गर्न सहयोग। नीति निर्माण कसले गर्छ? राजनीतिले गर्छ। हेर्नुहोस् है, नीति निर्माण राजनीतिले गर्छ। त्यो कारणले गर्दा उसले के गर्छ? नीति निर्माणमा सहयोग पुर्याउँछ। नीति निर्माण गर्ने राजनीतिक नेतृत्व, त्यो नीति निर्माणको ड्राफ्ट तयार गरिदिने, उसलाई सहयोग गराउने काम कसले गर्छ? प्रशासन। मुलुकमा निर्वाचन गर्न सहयोग। राजनीति के हो? निर्वाचन राजनीतिसँग सम्बन्धित लोकतान्त्रिक शासन व्यवस्थालाई मजबुत बनाउँछ, मानवाधिकारको प्रवर्धनमा सहयोग पुर्याउँछ है, र विभिन्न मुलुकहरू बिच के गर्छ? सुसम्बन्ध स्थापना गर्छ। कूटनैतिक सम्बन्ध राजनीतिसँग रिलेटेड काम भयो। राजनीतिसँग रिलेटेड के के काम भयो त भन्दाखेरि यसमा फेरि पनि हेर्नुहोला, नीति निर्माण, निर्वाचन, लोकतान्त्रिक शासन व्यवस्थालाई मजबुत, मानवाधिकारको प्रवर्धन र मुलुकहरू बिच के गर्छ? सुसम्बन्ध स्थापनामा के गर्छ? सहयोग पुर्याउँछ। अब यही हिसाबले हामीले हेऱ्यौँ भने आउनुहोस् केमा? आर्थिक कार्य के छ? आर्थिकसँग रिलेटेड आर्थिक के? पैसो, पैसो के? आर्थिक सुशासन, गरिबी न्यूनीकरण, रोजगारीको सिर्जना, राजस्व सङ्कलन, बजेट निर्माण, लेखा प्रणाली सञ्चालन, लेखा परीक्षण। त्यही होइन, आर्थिक पैसोसँग सम्बन्धित के के कुरा छन् भनेर त हो। आर्थिक सुशासन, गरिबी न्यूनीकरण, रोजगारी, बेरोजगारी समस्याको समाधान, राजस्व सङ्कलन, बजेट निर्माण, लेखा प्रणालीको सञ्चालन र अलि अर्को काम यसले के गर्ने भयो? लेखा परीक्षणमा पनि यसले के पुर्याउने भयो? सहयोग पुर्याउने भयो भनेर यसमा तपाईँले बुझ्नुभयो। यो केसँग सम्बन्धित काम हो? हाम्रो आर्थिकसँग सम्बन्धित काम हो, सार्वजनिक प्रशासनले गर्ने आर्थिक काम है। अब यो भइसकेपछि नेक्स्टमा हामीहरू के भन्छ? सामाजिक कार्य। के गर्छ सामाजिक कार्यमा हेऱ्यो भने सामाजिक विभेदको अन्त्य, सामाजिक विभेदको अन्त्य। हेर्नुहोस् है, विभेदको अन्त्य गर्छ, समाजमा एकता कायम, शान्ति सुव्यवस्था कायम, एकताको प्रवर्धन होइन, सीमान्तकृत एवं पिछडिएको अवस्थामा रहेको जनसमुदायको उत्थान एवं के गर्छ? सशक्तिकरण गर्छ भने सामाजिक द्वन्द्वको के गर्छ? न्यूनीकरण गर्छ। सामाजिक विभेदको अन्त्य गर्छ, सामाजिक न्याय र समानता कायम गर्छ हैन, एकताको प्रवर्धन गर्छ, सीमान्तकृत समुदायहरूको उत्थानमा सहयोग पुर्याउँदछ। यही त हो। अर्को हाम्रो यसले के भन्छ भने यसमा साथीहरू हाम्रो के त न्यायिक कार्य भन्छ। न्यायसँग रिलेटेड के छ भने त हो हैन, न्यायसँग रिलेटेड यसको सम्बन्धित काम भने के हो? स्वतन्त्र एवं निष्पक्ष न्याय सम्पादन, स्वतन्त्र एवं निष्पक्ष न्याय सम्पादन, संविधान र कानुनको सम्मान र परिपालना र नागरिकको हक र अधिकारको रक्षा। हेर्नुहोस् त, न्यायिक कार्य निष्पक्ष रूपमा उसले कार्य सम्पादन गर्नु पर्यो, कानुनको परिपालना गर्नु पर्यो, आफू जानकार रहेको विषयमा अरूलाई जानकारी गराउनु पर्यो, यही उसले गर्ने काम। त्यो कारणले गर्दा अब यसपछि अन्य कार्य भन्छ। नीति तर्जुमा के भएको छ भनेर उसले त्यसो तर्जुमा गर्छ, कार्यान्वयन गर्छ, अनुगमन र मूल्याङ्कन गर्छ होइन, जनताको जीव धन र स्वतन्त्रताको रक्षा गर्छ, सार्वजनिक स्रोत र साधनको कुशलतम रूपमा उपयोग गर्छ र विकास निर्माणका कार्यक्रमहरू पनि यसले के गर्छ? सञ्चालन गर्छ। यसरी नियमपूर्वक राज्यको बागडोर सम्हाल्ने, हेर्नु है शब्द यहाँ, नियमपूर्वक राज्यको बागडोर सम्हाल्ने सार्वजनिक प्रशासनको कार्य के छ? बहुआयामिक रहेको छ। यति भयो भने यसको पुगिहाल्छ, यो हाम्रो भयो। अब अर्को हामीले सोधेको प्रश्न के थियो भने सङ्घीय संसद सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको गठन कसरी हुन्छ उल्लेख गर्नुहोस् भन्ने प्रश्न थियो। अब हेर्नुहोस्, यसलाई हामीले के भन्ने भने हेडिङमा सबभन्दा पहिला हामीले सङ्घीय संसद भनेर बुझ्नु पर्यो। म यहाँ थोरै कुरा बुझाउँछु। यो सङ्घीय संसद भनिसकेपछि के के कुरा बुझ्नु पर्यो भने यहाँनिर सुन्नुहोस् है साथीहरू, सङ्घीय संसद हेर्नुहोस् है, यो सङ्घीय संसद एउटा के प्रतिनिधि, एउटा प्रतिनिधि सभा, अर्को के राष्ट्रिय सभा। यसलाई हामी के भन्छौँ? सङ्घीय संसद भन्छौँ। यो प्रतिनिधि सभा र राष्ट्रिय सभा नामक संयुक्त संसद है, यसको पनि के हुन्छ? सचिवालय हुन्छ। यसको पनि के हुन्छ? सचिवालय हुन्छ। हेर्नुहोस् है, यसको पनि के हुन्छ? सचिवालय हुन्छ। यो दुईटैको फेरि के पनि हुन्छ? संयुक्त सचिवालय पनि हुन्छ। हो, यो सचिवालयको समग्र व्यवस्थापन गर्नको लागि एउटा के हुन्छ? समिति हुन्छ। समिति भन्ने बित्तिकै कति सदस्य समिति हुन्छ, त्यो समितिमा को को हुन्छ र त्यसको अध्यक्षता कसले गर्छ भन्ने कुरा यसमा आउने। त्यो कारणले गर्दा यसमा हेर्नुहोस् त, हाम्रो वर्तमान संविधानको धारा कति? 107 बमोजिम सङ्घीय संसदको काम कारबाही सुचारू रूपले सञ्चालन गर्न अथवा संसदको काम कारबाही, यो प्रतिनिधि सभा र अर्को के राष्ट्रिय सभा, यो प्रतिनिधि सभा र राष्ट्रिय सभाको काम कारबाही के गर्नु पर्यो? प्रभावकारी ढङ्गले त्यसलाई के गर्नु पर्यो? सञ्चालन गर्नु। र अर्को कुरा भने सङ्घीय संसद सेवा भन्छ। दुईटा कुरा छ, एउटा सङ्घीय संसद सेवा, अर्को सङ्घीय संसद। सङ्घीय संसदको काम कारबाही प्रभावकारी रूपले लानु पर्यो, अर्को सङ्घीय संसद सेवाको के गर्नु पर्यो? सञ्चालन र व्यवस्था। एउटा सङ्घीय संसदलाई, अर्को सङ्घीय संसद सेवालाई सञ्चालन र व्यवस्थापन गर्ने काम समेतको लागि स्थापित स्वायत्त र सुशासित निकाय। स्वायत्त, आफ्नै अधिकार हुन्छ, आफै चल्छ। यसरी स्थापित स्वायत्त र सुशासित निकायलाई हामी के भन्छौँ? स्वायत्त र सुशासित निकायलाई सङ्घीय संसद भन्छौँ, सङ्घीय संसद भन्छौँ। अब त्यो सङ्घीय संसदको काम कारबाहीलाई व्यवस्थापन गर्नको लागि गठन गरिएको संयन्त्र चाहिँ तपाईँको के हो त? सचिवालय हो। त्यो कारणले गर्दा सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 को दफा 6 ले देहाय बमोजिमको समितिको गठन गर्ने व्यवस्था गरेको छ। सभामुख हैन, हेर्नुहोस् है, अनि राष्ट्रिय सभाको अध्यक्ष, अनि उपसभामुख, उपाध्यक्ष, महासचिव, प्रतिनिधि सभाको सचिव, राष्ट्रिय सभाको सचिव, अनि यसमा सचिवालय सचिव, सङ्घीय संसदीय अध्ययन तथा अनुसन्धान र सचिवालय सचिव प्रशासन हेर्ने चाहिँ के हुन्छ? तपाईँको सदस्य सचिव हुन्छ। यसरी यसले यो व्यवस्था गर्यो। अब यसलाई 1 2 3 4 5 6 7 8 9, कति सदस्य हुने रहेछ? 9 सदस्य, 9 सदस्य। अब यसलाई हामीले पढ्नको लागि फेरि पनि हामीले सिम्पल यसलाई कसरी पनि हेर्न सक्छौँ भने यसमा तपाईँले हेर्नुभयो भने, हेर्नुहोस् है, यसमा तपाईँले हेर्नुभयो भने यसलाई हामीले यसरी पनि हेर्न सक्छौँ। जस्तै यसमा हेर्नुहोस् है, यसलाई हामीले कसरी गर्न सक्छौँ भने एउटा हामी के भन्छौँ? प्रतिनिधि सभा, है, हेर्नुहोस् है, ल यहाँनिर हेर्नुहोस्, एउटा प्रतिनिधि, ठिक छ, अर्को के राष्ट्रिय हो, अर्को के सचिवालय। यो तिनटा हो। तिनटाको क्याटेगोराइजेसन हेर्नुहोस् यहाँ। यो तिनटाको क्याटेगोराइजेसन हेर्ने भने यसबाट कतिजना आउँछ? यसबाट कतिजना आउँछ? 3जना। यसबाट कतिजना आउँछ? 3जना। त्यति, राइट। अब यसमा फेरि पनि सजिलो छ। यहाँ प्रतिनिधि सभाको के हुन्छ? सभामुख। यहाँको उपसभामुख, अनि अर्को यसमा अर्को को हुने भयो त भन्दाखेरि हेर्नुहोस् है, यसमा हामीले हेऱ्यौँ भने चाहिँ को हुन्छ त? सचिव हुन्छ। यसमा के हुन्छ? सचिव, राइट। यसमा त्यही त हो, तिनजनामा को अध्यक्ष, हेर्नुहोस् है, अनि को उपाध्यक्ष, अनि यसमा को सचिव। हेर्नुहोस् है, अब यहाँनिर अर्को हाम्रो यसमा के भन्छ त भन्दाखेरि अब यहाँ महासचिव हुन्छ, हेर्नुहोस् है, महासचिव संयुक्तमा महासचिव हुन्छ, अनि यो भित्र हाम्रो सचिव कतिजना हुन्छ? दुईजना हुन्छ। यसमा सचिव कतिजना हुन्छ? दुईजना। यो दुईजना मध्ये एउटा अध्ययन तथा अनुसन्धान हेर्ने, अर्को के हेर्ने त तपाईँको प्रशासन हेर्ने। अब हामीले यसलाई अर्डरमा मिलायौँ भने के हुन्छ त भन्यो भने अर्डरमा यो एक हो सभामुख भयो, अनि तपाईँको सभामुख पछि यो दुई, यो तिन, यो के चार हो, यो पाँच है, यो छ, अनि यो सात, यो आठ, यो नौ, यसरी जाने। भनेपछि यो अर्डरबाट हामीले यसरी पनि यसलाई हेर्न सक्छौँ, यसरी गठन हुने रहेछ भनेर तपाईँले के गर्नु पर्यो, जान्नु। अब नेक्स्ट भयो, यति भइसकेपछि अब अर्कोको विषयमा कुराकानी गरौँ यहाँनिर। ल, नेतृत्वलाई परिभाषित गर्दै भन्छ, नेतृत्वको प्रकार भन्छ है। सङ्गठनको सामूहिक उद्देश्य प्राप्तिको लागि परिस्थिति अनुसार अनुयायीहरूलाई प्रभावित पार्ने क्षमता, गुण र कलालाई नेतृत्व भनिन्छ। लिडरसिप भनेको लिडर, फलोवर र सिचुएसनको चाहिँ के हो, संयुक्त रूपलाई चाहिँ हामी के भन्छौँ, नेतृत्व भन्छौँ। यो नेतृत्व पद होइन, के हो यो? यो चाहिँ नेतृत्व भन्छ हामी। यो चाहिँ तपाईँको पद होइन, यो चाहिँ के हो, एउटा प्रक्रिया हो भन्ने कुरा बुझ्नु पर्यो। यो एउटा यस्तो स्थापित गुण हो कि जसको कारणले मानिसले त्यसको अनुसरण गर्दछ र नेतृत्वले चाहिँ सिपमा अरूलाई डोर्याउने, बाटो देखाउने, निर्देशन दिने, आदेश दिने अथवा गल्ती गर्नेलाई के दण्ड दिने अथवा त्रुटि सुधार्ने अथवा राम्रो काम गर्ने आदि काममा उसलाई मार्गदर्शन गर्छ। अब यसमा यो नेतृत्वको प्रकार भन्छ, यसमा हाम्रो टाइप्स अफ लिडरसिप भन्छ। टाइप्स अफ लिडरसिप धेरै छन्। अटोक्रेटिक, मैले जे भन्छु ठ्याक्कै त्यही गर है, दायाँ बायाँ होइन फेरि भन्छ। Autocratic, do as I say, हेर्नुहोस् है के भन्छ यसले, do as I से, मैले जे भन्छु ट्याक्कै त्यही गर भन्छ। अथोरिटेटिभ, मलाई फलो गर्ने भन्छ, फलो मी भन्छ, ठिक छ। Pace setting, do as I do, मैले जे गर्छु त्यही गर भन्छ त्यो नेतृत्वले। यो अटोक्रेटिक स्टाइलमा नेतृत्व गर्ने नेतृत्वकर्ताले के भन्छ, मैले जे भन्छु त्यो गर भन्छ हो। अथोरिटेटिभले के भन्छ, मलाई फलो गर्ने, मैले जे जे गर्छु मैले भनेको मलाई फलो गर्दै जाने भन्छ। पेस सेटिङले के भन्छ, do as I do, मैले जे जे गर्छु तिमी पनि त्यही त्यही गर्दै जाऊ न भन्छ, do as I do भन्छ, राइट। भने अर्को हामीले यसलाई के भन्छ भने अर्को लिडरसिप स्टाइलमा हेऱ्यो भने डेमोक्रेटिक भन्छ। डेमोक्रेटिकमा what do you think, तिमी के सोच्छौ, तिम्रो विचार के हो, तिम्रो ओपिनियन के हो भन न भन्छ हो। Coaching style, consider this approach, के हुनसक्छ भन्छ होइन। एफिलिएटिभ, पिपल कम फर्स्ट, तिमी फर्स्टमा आऊ भन्छ। लेसिस फेयर स्टाइल भनेको चाहिँ अटोक्रेटिक स्टाइलको अपोजिट हो। र क्यारिस्मेटिक भन्छ। यो क्यारिस्मेटिक लिडरसिप भनेको चाहिँ तपाईँको के हो त, छुट्टै खालको पर्सनालिटी भएको, सबै गुणले भरिपूर्ण भएको, त्यसलाई हामी क्यारिस्मेटिक लिडरसिप भन्छौँ। र भिजनरी भन्छ। यो भिजनरी भनेको चाहिँ तपाईँको भविष्यसम्म देख्ने, यस्तो हुनसक्छ भनेर अनुमान लगाउन सक्ने स्पष्ट भिजन भएको, मिसन, भिजन र गोल भएको, त्यसलाई हामी के भन्छौँ, भिजनरी लिडरसिप भन्छौँ। यसरी के हुने रहेछ, नेतृत्वका प्रकारहरू पनि फरक फरक हुने रहेछन् भन्न पऱ्यो, राइट। एउटा के हुन सक्ने रहेछ, अटोक्रेटिक हुन सक्ने रहेछ हो, अथोरिटेटिभ, पेस सेटिङ, then अर्को के हुन सक्ने रहेछ हाम्रो democratic, post setting, affiliative, laissez faire, charismatic र के भन्छौँ हामी, भिजनरी लिडरसिप भन्छौँ। यसरी लिडरसिपका प्रकारहरू पनि के हुने रहेछन्, विविध हुने रहेछन् भन्ने कुरा बुझ्यौँ। अब साथमा के भन्छ भने उत्प्रेरणाका सिद्धान्तहरू उल्लेख गर्नुहोस् र नेपालको सार्वजनिक निकायमा कार्यरत कर्मचारीहरूलाई उत्प्रेरित गराउन के गर्नु पर्ला भन्छ। अब तिनीहरूलाई उत्प्रेरित गराउन हामीले के गर्नु पर्ला, यो सम्बन्धमा थोरै कुराकानी गरौँ यहाँनिर हो। उत्प्रेरणाको सिद्धान्त भन्छ। यो सिद्धान्तलाई हामीले दुई भागमा बाँड्न सक्छौँ, एउटा आवश्यकतामा आधारित र अर्को प्रक्रियामा आधारित सिद्धान्त भन्छ। दुईटा भयो। आवश्यकतामा भन्यो भने एउटा मास्लोको सिद्धान्त छ, हर्जबर्गको सिद्धान्त, म्याक्लेल्यान्डको सिद्धान्त र उत्प्रेरणाको ERG भन्छ है। प्रक्रियामा भन्यो भने उत्प्रेरणाको समता सिद्धान्त, भ्रमको अपेक्षा सिद्धान्त र स्किनरको सबलीकरणको सिद्धान्त भनेर हामीले यो उत्प्रेरणाको सिद्धान्तलाई दुई भागमा विभाजन गर्न सक्ने रहेछौँ।
एउटा के आवश्यकतामा आधारित र अर्को केमा आधारित, प्रक्रियामा आधारित गरी सिद्धान्तका कतिवटा प्रकार हुने रहेछ, दुईटा प्रकार हुने रहेछ। अब मास्लोको आवश्यकतामा आधारित श्रृङ्खला भनेको के हो भनेर राखिएको छ। मास्लोले पाँचवटा भन्छ। शारीरिक आवश्यकता हुनु पर्यो, उसलाई सुरक्षा हुनु पर्यो, सुरक्षाको प्रत्याभूति भइसकेपछि सामाजिक आवश्यकता पुरा हुनु पर्यो, उसलाई सम्मान चाहियो र त्यसपछि के हुनु पर्यो लास्टमा आत्मसन्तुष्टि भन्छ। यो आत्मसन्तुष्टिको कुरा हो मास्लोले भन्छ यो, हैन। हर्जबर्गको सिद्धान्त दुईटा छ, एउटा मोटिभेसन फ्याक्टर र अर्को हामी के भन्छौँ हाइजेनिक फ्याक्टर भन्छ। यसको दुईटा कुरा छ, यो कुरा पनि हेर्ने है। एउटा मोटिभेसन फ्याक्टर र अर्को के हाइजेनिक फ्याक्टर, यसलाई पनि हेर्नु, तपाईँलाई काम लाग्ने कुरा नै भयो। अब त्यसपछि अर्को म्याक्लेल्यान्डको उपलब्धि सिद्धान्त भन्छ, उत्प्रेरणाको इआरजी। यो इआरजी भनेर चाहिँ यहाँबाट बनायो, हेर्नुहोस् त, हामी के भन्छौँ इआरजी, एक्जिस्टेन्स, रिलेटेडनेस र अर्को के growth. Existence need, relatedness need र अर्को के ग्रोथ निड। अर्को हाम्रो यसमा के भन्छ भने साथीहरू उत्प्रेरणाको समताको सिद्धान्त, अर्को भ्रमको के अपेक्षा सिद्धान्त। ल यो सर हेर्ने। अब अर्को हामीलाई यसले क्वेसनले के सोध्यो भने सङ्गठनमा कर्मचारीलाई उत्प्रेरित गराउन के गर्नुपर्छ भन्यो भने उसलाई हामीले दुईटा कुरा उपलब्ध गराउनु पर्यो, एउटा मौद्रिक सुविधा दिनु पर्यो, अर्को गैर मौद्रिक सुविधा। एउटा मौद्रिक सुविधा, अर्को के सुविधा, गैर मौद्रिक सुविधा। मुद्रासँग रिलेटेड, मुद्रासँग के के छ रिलेटेड तपाईँलाई थाहा छँदैछ हैन। यसमा हेऱ्यो भने तलब भत्ताको कुरा, कर्मचारी सञ्चय कोषको कुरा, नागरिक लगानी कोष, दसैँ खर्च, औषधि उपचार, जहाँ जहाँ पैसा आउँछ त्यो पैसा बाहेक अरू बेनिफिट तपाईँको के हो त गैर मौद्रिक है। यिनीहरूलाई हामीले एउटा मौद्रिक र अर्को गैर मौद्रिक गरेर हामीले दुई भागमा विभाजन गरेर हेर्न सक्ने रहेछौँ। र यो मौद्रिक र गैर मौद्रिक टुल्सहरूको प्रयोग गरेर चाहिँ सङ्गठनमा कार्यालयलाई के गराउन सकिने रहेछ, उत्प्रेरित बनाउन सकिने रहेछ भनेर तपाईँहरूले यहाँनिर बुझ्नु पर्यो। अब यसपछि नेक्स्टमा अर्को हामीलाई के भनेको छ भने नयाँ सार्वजनिक व्यवस्थापन भनेको के हो र नयाँ सार्वजनिक व्यवस्थापनको मूल्य र मान्यताहरूबारे लेख्नुहोस् भन्छ। के हो त नयाँ सार्वजनिक व्यवस्थापन भने? नयाँ सार्वजनिक व्यवस्थापन भनेको के हो भने निजी क्षेत्रका अब्बल गुणहरू छन् हैन, असल अभ्यासहरू छन्, त्यो असल गुण र अभ्यासलाई ख्याल गर्नुहोस् है, निजी क्षेत्रले अवलम्बन गरेको असल गुण र अभ्यासलाई आत्मसात गरियो, यदि त्यो व्यवस्थापनमा अवलम्बन गरियो भने त्यो अवधारणा चाहिँ के हो, नयाँ सार्वजनिक व्यवस्थापन। यो चाहिँ हाम्रो कहिले भन्यो भने सन् 1980को दशक पश्चात। यसमा हेऱ्यो भने कहिलेको भन्यो भने 1980को दशक पश्चात हो। निजी क्षेत्रको के गुण र अभ्यासलाई आत्मसात गरिएको र व्यवस्थापनमा अवलम्बन गरिएको नयाँ काम गर्ने शैली, पद्धति र रणनीति नै के हो, नयाँ सार्वजनिक व्यवस्थापन हो। यो जहिले पनि हामीलाई के भन्छ, यसले न्यू पब्लिक म्यानेजमेन्ट भन्छ। हेर्नुहोस् है, के भन्छ, न्यू पब्लिक म्यानेजमेन्ट। यो न्यू पब्लिक म्यानेजमेन्टले के कुरामा फोकस गर्यो त, रिजल्ट एन्ड क्लाइन्ट। रिजल्ट न मलाई प्रोसेस होइन कि what do I need, I need result भन्छ। एकाउन्टेबल जवाफदाही हुनु, ट्रान्सप्यारेन्ट पारदर्शी हुन पऱ्यो, प्रतिस्पर्धी हुन पऱ्यो, इफिसियन्ट हुन पऱ्यो, इफेक्टिभ गभर्मेन्टको वकालत गर्दछ। वकालत भने के, त्यसको पक्ष पोषण गर्दछ। वकालतको अर्थ के हो, पक्ष पोषण गर्दछ भने। अब यसपछि अर्को एनपिएमले विभिन्न सिद्धान्तहरूको पनि फलो गर्छ। अब हामीलाई यो एनपिएमको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति चाहिँ तपाईँको ह्युगेज इलोइन र अर्को के हो त तपाईँको क्रिस्टोफर वुड। के भन्छ, ह्युगेज एलोइन र अर्को के भन्छ क्रिस्टोफर वुड हो है। यिनीहरूले यो दुईटा व्यक्तिले चाहिँ सार्वजनिक प्रशासनमा सार्वजनिक व्यवस्थापनको के गरेको, अवलम्बन गरेको भन्छ। अब हामीले के सोध्यो त यसले भन्दा हेर्नुहोस् त, यसमा एनपिएम अन्तर्गत अर्थात् नयाँ सार्वजनिक व्यवस्थापनले समेटेका विषय, यसले के के विषय समेट्छ भन्छ। सबभन्दा पहिला यो क्याटालिस्टिक गभर्मेन्ट हो भने कि उत्प्रेरक सरकार हुन्छ। सरकारको भूमिका के हो, सहयोगी हो, सहजकर्ता हो। यो गर भनेर दण्डित गर्ने होइन, गरिनुहोस् भने भनेर डर देखाउने होइन। उसलाई के दिने हो, गर है, केही बिग्रियो भने म छु है, भन है, म सहयोग गर्छु भन्छ। सरकारको भूमिका भनेर जहिले पनि के हुनु पर्यो, सहयोगी र के सहजकर्ताको। र सरकारले अन्य क्षेत्रलाई काम गर्न उपयुक्त वातावरणको के गरिदिनुपर्छ, निर्माण गरिदिनुपर्छ, उपयुक्त वातावरण। अर्को यसले के भन्छ भने साथीहरू, क्लाइन्ट ओरिएन्टेड गभर्मेन्ट भन्छ, ग्राहकलाई ध्यानमा राखेर। हेर्नुहोस् है, यसलाई ग्राहकलाई ध्यानमा राखेर हो। ग्राहक मैत्री सेवाग्राही, त्यही भन्छ सेवाग्राही मैत्री सेवा प्रवाहलाई हामीले के गर्नु पर्यो? जोड दिनु पर्यो। यो न्यू पब्लिक म्यानेजमेन्ट हो। अर्को कम्युनिटी सेन्ट्रिक गभर्मेन्ट, समुदायलाई केन्द्रमा राखेर। के भन्नु हेर्नुहोस् त, कम्युनिटी सेन्ट्रिक भनेको के? स्थानीय तहलाई, समुदायलाई, स्थानीय जनताले अथवा स्थानीय तहको मान्छेको भोइस, चोइस र राइटलाई केन्द्रबिन्दुमा राखेर शासन चलाइन्छ भने त्यसलाई हामी के भन्छौँ? कम्युनिटी सेन्ट्रिक गभर्मेन्ट। र न्यू पब्लिक म्यानेजमेन्टले पनि यसैमा जोड दिन्छ। अर्को के भन्छ यसमा? यसले भनेको कुरा के रह्यो त भन्दा कम्पिटेटिभ गभर्मेन्ट भन्छ। कम्पिटेटिभ, प्रतिस्पर्धी हो, एउटाभन्दा अर्को सबल हुनु, प्रतिस्पर्धामा आउनु पर्यो, एउटाले भन्दा अर्कोले बढी सेवा दिनु, जहाँ प्रतिस्पर्धा हुन्छ त्यहाँ गुणस्तर हुन्छ। त्यो कारणले गर्दा प्रतिस्पर्धात्मक सरकारको आवश्यकता, राइट। अब यसपछि अर्को भनेको रिजल्ट ओरिएन्टेड, नतिजामा जोड दिनु। हेर्नुहोस् है, अर्को मिसन ड्राइभन गभर्मेन्ट भन्छ। त्यसपछि entrepreneur government, centralized decentralized government. Government के हुनु पर्यो? विकेन्द्रित हुनु, डिसेन्ट्रलाइज्ड, मार्केट ड्राइभन। मैले के भन्छु भन्ने होइन कि बजारले के भन्छ भनेर चल्नु पर्यो। बजारको आवश्यकता के हो, मार्केटले जे भन्छ सरकार त्यही बमोजिम चल्नु पर्यो, अगाडि बढ्नु पर्यो भने त्यसलाई हामी के भन्छौँ? मार्केट ड्राइभन गभर्मेन्ट भन्छौँ। एउटा कुरा, यो कुरा ख्याल गर्नु पर्यो, के भन्छ? मार्केट ड्राइभन गभर्मेन्ट भने। अर्को नेक्स्टमा के भन्छ? एन्टिसिपेटेड भन्छ, भविष्य देख्न सक्ने, आज नै भोलि के हुन्छ भनेर सोचेर त्यो अनुरूप उसले के गर्न सक्नु पर्यो? सेवाको प्रवाह गर्न सक्नु पर्यो। त्यसलाई हामी के भन्छौँ? एन्टिसिपेटेड गभर्मेन्ट भन्छौँ। यो कुरा यसरी यो उल्लेखित अहिले भनेका यिनीहरूको यो मूल्य र मान्यताको समग्रता चाहिँ के हो त? नयाँ सार्वजनिक व्यवस्था।
खगाइदेऊ न एउटा त।
अब यहाँनिर हेर्नुहोस् है, के भन्छ? Catalyst government, client oriented government, community centric, competitive government, result oriented, mission driven government, entrepreneur government, right, decentralized government, market driven government र एन्टिसिपेटेड गभर्मेन्ट। यी कुराहरूको समग्रता र समष्टि चाहिँ के हो त? नयाँ सार्वजनिक व्यवस्थापन। नयाँ सार्वजनिक व्यवस्थापनले न्युनेसमा व्यवस्थापनमा है भनेको सार्वजनिक प्रशासनमा देखिएका अवगुणलाई हटाउन र निजी प्रशासनले, निजी व्यवस्थापनले अवलम्बन गरेको सबल गुणलाई सार्वजनिक प्रशासनमा आत्मसात गर्यो भने त्यो चाहिँ के हो त? नयाँ सार्वजनिक व्यवस्थापन। र नयाँ सार्वजनिक व्यवस्थापनका मूल्य र मान्यता के हुन् भने अहिले लिस्ट आउट गरेका पोइन्टहरू चाहिँ के हुन् त? नयाँ सार्वजनिक व्यवस्थापन हुन् भनेर यहाँले बुझ्नु पर्यो। ल, अब लगभग मैले मेरो साइडबाट जुन तपाईँलाई शनिबार दिएको 8वटा प्रश्नको मैले समग्र पक्षलाई सकेँ। अब यहाँहरूको पक्षबाट त्यस्तो सोध्नुपर्ने केही छ भने प्लिज कमेन्ट। ल हेर्नुहोस् है, जुन तपाईँलाई प्रश्न दिएको थियो त्यो प्रश्नको उत्तर मैले तपाईँलाई सर गराइदिएँ है, र यसको पिडिएफ तपाईँहरूले पाउनुहुन्छ है, यो पिडिएफ तपाईँहरूले पाउनुहुन्छ। अनि सर र यसको अध्ययन गर्नुहोस्। यो खण्ड खबाट जुन 50 नम्बरको उत्तर सोधेको थियो, 50 नम्बरको थियो, यो पिडिएफ तपाईँले पाउनुहुन्छ र यसलाई मजाले के गर्ने, एकचोटि अध्ययन गर्ने, केही न केही प्रश्न तपाईँको लागि पाउन सक्छ। ल साथीहरू, केही छ अरू साथीहरू? Anything you have? ल छैन भने के गरौँ, शुभरात्रि गरौँ है त। अब भोलिबाट हामी रेगुलर सेसनमा उपस्थित भइहाल्छौँ। भोलि अब हामीले पढ्ने टपिक भनेको के हो त? व्यवस्थापन सूचना प्रणाली, त्यसको बारेमा थोरै पढेर आउनुहोस् र त्यो टपिकको विषयमा हामी भोलि अध्ययन गर्छौँ। ओके, ल गुड नाइट सबैजनालाई।